आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक
कमी ल्याउँछ। यसको लागि चाहिँ समृद्ध नेपाल र सुखी नेपालीको नारा हो र त्यसको लागि हामी सबै मिलेर अगाडि बढ्नु आजको आवश्यकता हो। हाम्रा उद्योगपति हरिभक्त शर्माजीले भन्नुभयो, वातावरण बनाउनु पनि एउटा चुनौती हो र उद्योगपतिहरू आफ्नो एकदम सिक्योर खोज्छन्। के मतलब हामी नेपाली त्यति डराउनु पर्दैन, बाहिर त लाग्यो नेपालमा गएपछि मेरो डुब्छ कि बाँच्छ कि म त के हुन्छ। हामी आन्दोलनमा लाग्यौँ, हामी मर्छौँ कि बाँच्छौँ भनेर लागेको होइन। यदि हाम्रो दिमागमा हामी बाँच्छौँ कि मर्छौँ भनेर लागेको भए यो गणतन्त्र आउने थिएन, यो वातावरण आउने थिएन। त्यसैले मेरो आग्रह के छ भने नेपालको उद्योगपतिहरू डराउनु पर्दैन, के अभ्यास गर्ने हो, अगाडि बढ्ने हो, थोरै देशभक्तिपना देखाउने हो, देश र जनताप्रतिको समर्पण देखाउनु पर्ने आवश्यकता छ। न त सरकारले मात्रै नारा दिएर हुँदैन, सरकारले मात्रै चाहेर हुँदैन। अहिले त पक्ष विपक्ष नेपाल बनाउने हो भने त्यो क्रमकाण्डी विरोध गरेर हुँदैन। विपक्षमा भएपछि विरोध गर्नै पर्ने। हाम्रो कस्तो चलन छ भने यो व्यवस्थामा आज म अर्थमन्त्री छु, सब ठिकठाक छ, प्रगति भइरहेको छ, आर्थिक उन्नति भइरहेको छ भनेर हामी भाषण गर्छौँ। जब आजै अर्थमन्त्रीबाट हट्ने बित्तिकै अर्थतन्त्र समाप्त भयो, धराशायी भन्नु भुटै गयो, बेलुका पनि भन्न थाल्छ। अहिले म गृहमन्त्री छु, शान्ति सुरक्षा व्यवस्थित छ या कुनै घटना घट्यो अब म ठिक पारिहाल्छु भनेर भन्यो, त गृहमन्त्रीबाट